तर म यसको अपोजिट भनौँला, किनकि without study you cannot gain anything. यो इन्डस्ट्रीमा पनि त्यति पढ्नुपर्छ जति तिमीलाई इन्जिनियरिङमा पढ्नुपर्छ या फेरि तिमीलाई मेडिकल साइन्समा पढ्नुपर्छ।
Make the light off, okay? म इङ्ग्लिस नेपाली दुइटै युज गर्छु है, सबैलाई सजिलो पनि होस्, अन्डरस्ट्यान्डिङ पनि होस् भन्ने हिसाबले। एक्चुअली म चाहिँ ऱ्याडिसन होटेलमा अहिले एचआरमा म्यानेजर। मेरो नाम राजेन्द्र पन्त। अब एउटा कुरा भन्दा तपाईँहरूलाई अचम्म लाग्ला, I am retired colonel also and I have joined this hospitality since 15 month. Once I retired, I joined here. So I am हस्पिटालिटीको basic student जस्तो चाहिँ होइन म चाहिँ है, यो पनि अलिकति डिफ्रेन्ट हो। What is hospitality management भन्ने पहिला कुरा आउँछ। अब भाइ बहिनीहरूले पढि पनि सक्या होला। जुनसुकै हस्पिटालिटी लाइनमा पनि डिपार्टमेन्टहरू, विभिन्न किसिमका डिपार्टमेन्टहरू मिलेर बनेको हुन्छ। त्यसमा अब यो सबैले थाहा छ होला, फ्रन्ट अफिस भन्ने हुन्छ, housekeeping, service, production, engineering, security, sales and marketing, reservation, finance र एचआर। यो डिपार्टमेन्टहरूको आफ्नो आफ्नै नै महत्त्व हुन्छ। पढ्नु त पढिसक्नु भयो होला है, फ्रन्ट अफिसले के गर्छ भन्ने उहाँहरूले रिसेप्सनमा बसेर जति पनि गेस्टहरू आउँछ उहाँहरूलाई चाहिँ ह्यान्डल गर्ने काम फ्रन्ट अफिसबाट हुन्छ। हाउसकिपिङ, जति पनि सरसफाइ, जति पनि तपाईँहरूको होटेलको रुमहरू रेडी गर्ने कामहरू सबै हाउसकिपिङले गर्छ। सर्भिसले अघि तपाईँहरूलाई यो चिया कफी प्रोभाइड गरे जस्तो विभिन्न किसिमका सर्भिसहरू प्रोभाइड गर्छ। अब प्रडक्सन, अब मैले एउटा सरको रिक्वेस्टमा I'm trying my best कि एकजना हाम्रो एक्जिक्युटिभ सेफलाई पनि तपाईँहरूसँग एकचोटि इन्टरेक्सन गर्नको लागि टाइम माग्दैछु। अब यो फुड प्रडक्सनले जति पनि खानाहरूका परिकारहरू हुन्छ उहाँहरूले नै तयार गर्नुहुन्छ। इन्जिनियरिङको पनि आफ्नै रोल हुन्छ। अब अहिले तपाईँहरूले अलिकति स्मेल पनि आयो होला बाहिर, एउटा सानो कोठामा रेनोभेसन इन्जिनियरिङ टोलले गरिरहेको थियो। यसले सबै जति पनि रिपेयर अनि होटेलको कन्स्ट्रक्सनहरू यताउति हेर्ने काम चाहिँ इन्जिनियरिङले गर्छ। र सेक्युरिटीको पनि आफ्नै रोल हुन्छ, किन भन्दा once the guest arrive at your hotel, you have to ensure about the security of that guest. बुझ्नुभयो? त्यस कारण चाहिँ सेक्युरिटी एउटा होटेलमा किन राख्नुपर्ने भन्ने कुरा आउन सक्छ, यसको पनि आफ्नै महत्त्व हुन्छ। अब सेल्स एन्ड मार्केटिङ भनेको चाहिँ एक किसिमको पिलर नै हो, जसले चाहिँ विभिन्न किसिमका बिजनेसहरू भित्र्याउने काम गर्छ। रिजर्भेसन, र रिजर्भेसन अहिले नयाँ कन्सेप्टहरू हो, जुन तपाईँले विभिन्न ठाउँमा बसेर पनि होटेललाई रिजर्भ गरेर पछि आउन सक्नुहुन्छ। यो रिजर्भेसनले चाहिँ त्यो सर्भिस प्रोभाइड गर्दछ। अब फाइनेन्स, कुनै पनि डिपार्टमेन्ट अथवा कुनै पनि अर्गनाइजेसनमा चाहिँ फाइनेन्सको आफ्नै महत्त्व हुन्छ। फाइनेन्सले जति पनि अब तपाईँहरूको कलेजहरूमा पनि फाइनेन्स डिपार्टमेन्ट हुन्छ भने जुनसुकै ठाउँमा पनि फाइनेन्सको आफ्नै रोल हुन्छ। र एचआर, जुन चाहिँ म अहिले एचआर म्यानेजर पनि छु, एचआर भनेको ह्युमन रिसोर्स, यो मानव संसाधन पनि भनिन्छ नेपालीमा। यसको काम चाहिँ के हुन्छ भन्दा रिक्रुट, जति पनि नयाँ नयाँ इम्प्लोइहरू हुन्छ, इम्प्लोइहरू चाहिँ लिने, उहाँहरूको ग्रोथहरू, क्यारियरहरूको विषयमा हेर्ने, उहाँहरूको हाजिरहरू, उहाँहरूलाई अब के के अपर्च्युनिटीहरू दिन सकिन्छ ती मामलाहरू हेर्ने। त्यस्तै अब तपाईँलाई तलब खुवाउनु पऱ्यो भने पनि एचआरले नै कति दिन हाजिर भएको छ, के गरेछ, कति दिने भन्ने कुराहरू पनि एचआरबाट नै हुन्छ। ठुलो रोल हुन्छ एचआरको पनि। यसरी चाहिँ विभिन्न डिपार्टमेन्टहरू एक आपसमा चाहिँ के हुन्छ, साइमल्टेनियसली लिङ्क हुन्छ र अर्गनाइजेसन चलेको हुन्छ। यो हस्पिटालिटी अर्गनाइजेसनलाई चाहिँ हामीले यसरी लिनुपर्छ। अब ऱ्याडिसनको नो the brand भनिन्छ। ऱ्याडिसन एक आफैमा एक किसिमको ब्रान्ड हो। यो होटेल सिङ्गल सञ्चालित मात्र होइन, यो चाहिँ ऱ्याडिसन होटेल ग्रुप भनिन्छ। त्यो अन्तर्गत हाम्रो ऱ्याडिसन होटेल काठमाडौँ भनेर चिनिन्छ। One of the world's largest and most dynamic hotel ग्रुपको रूपमा हामीले यो ऱ्याडिसन होटेल ग्रुपलाई लिन्छौँ। यो चाहिँ अब 10वटा होटेल ब्रान्डहरू मिलेर बनेको छ र यसमा 1400 भन्दा बढी होटेलहरू र 120 देशमा करिब करिब 1 लाख इम्प्लोइहरूले चाहिँ यो होटेल ग्रुपमा चाहिँ कार्यरत छन्। अब हामीले भन्दाखेरिमा के भन्छौँ भने यो सिग्नेचर सर्भिस फिलोसफी चाहिँ एभ्री मोमेन्ट म्याटर्स भन्छौँ। किनभने कुनै पनि होटेलमा एउटा गेस्ट आइसकेपछि उसले चाहिँ धेरै एक्सपेक्टेसन गरेको हुन्छ, उसको हरेक मोमेन्टलाई चाहिँ हामीले चाहिँ कभर गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रो ऱ्याडिसनको एउटा थेगो पनि छ, एभ्री मोमेन्ट्स म्याटर। अनि अर्को छ signature service spirit, yes I can. तपाईँले हेर्नुभयो भने जस्तो मैले पनि यहाँ लगाइरहेको छु यस I can. यो यस I can भन्ने एउटा ट्रेनिङ पनि हुन्छ र हाम्रो योलाई ऱ्याडिसनको स्पिरिट पनि भनिन्छ। यो कम्पलसरी सबैले हाम्रो होटेलमा इम्प्लोइ भइसकेपछि काम यसको तालिम गर्नै पर्छ र यो एउटा तपाईँले गरेपछि सर्टिफिकेट र यो पाउनुहुन्छ। र यो फेड्रिको जे गुन्जालेस भन्ने चाहिँ सिइओ यो ऱ्याडिसन होटेल ग्रुपको हो। उहाँ चाहिँ जनवरी 2017 देखि चाहिँ सिइओ हुनुहुन्छ। अब गेस्ट एक्सपिरियन्स पिलरहरू हामीले के लिन्छौँ त भन्दा bringing consistency across all brands भन्छ होइन, अल अब मार्केट्स भन्दाखेरिमा हामीले के खोज्छौँ भने गेस्टले के चाहन्छ भने फिल एट इज भनेको मतलब जब पनि गेस्ट एउटा कुनै होटेलमा आउँछ भने उसले चाहिँ एकदम कम्फर्ट फिलिङ गर्नुपर्छ अरे, इजी फिलिङ, उसलाई चाहिँ गरुङ्गो भारी नहोस्, म चाहिँ मेरो आफ्नो उसमा होटेलमा आएर बसेको छु भन्ने किसिमको एउटा फिलिङ होस्। अर्को इन्जोय मेमोरेबल मोमेन्ट्स भने मतलब त्यहाँ होटेलमा आइसकेपछि उसको बाहिरभन्दा त्यहाँ के डिफ्रेन्स होस्, कुनै एउटा मेमोरेबल क्षणहरू त्यहाँ अब विभिन्न किसिमका हामीले यसको लागि सोहरू पनि गर्छौँ होइन, विभिन्न किसिमका ड्रामाहरू पनि देखाउँछौँ। यी विभिन्न चिजबाट चाहिँ उसलाई चाहिँ इन्जोय जसरी हुन्छ गेस्टलाई इन्जोय गराउने भन्ने हाम्रो ऊ छ। त्यस्तै एक्सपिरियन्स the local, जुनसुकै ब्रान्डमा जानुहोस् तपाईँ यो ऱ्याडिसन ग्रुप होटेल ग्रुपमा, चाहे यहाँ होस् चाहे इन्डियामा होस् चाहे तपाईँ इटालीमा जानुहोस्, जुनसुकै ठाउँमा गए पनि त्यहाँको लोकल चिजलाई चाहिँ प्रमोट गर्ने भन्ने हुन्छ। त्यो लोकल चिज चाहिँ हामीले प्रोभाइड गर्छौँ गेस्टलाई। र ब्रिलियन्ट बेसिक्स, ब्रिलियन्ट बेसिक्स भन्नाले तपाईँले त्यो फोटो हेर्ने बित्तिकै बुझ्नुभयो होला, कुनै पनि चिजमा त्रुटि नआओस् भने मतलब निट एन्ड क्लिनको त कुरा छँदैछ, कम्फर्टेबलको पनि कुरा छँदैछ। कुनै पनि कुरामा गेस्टलाई चाहिँ त्यो कम्प्लेन गर्ने बाटो चाहिँ नबनोस्। यो हाम्रो यो चारवटा चाहिँ गेस्ट एक्सपिरियन्स पिलर भनेर चाहिँ हामीले लिन्छौँ यो ऱ्याडिसन होटेल ग्रुपले। अब यो brand of Radisson hotel group, यसमा चाहिँ 8वटा मात्रै देखिँदो रहेछ। यो मैले अघि चेक गर्दा 10वटा छ हाम्रो ऱ्याडिसन होटेल ग्रुपको यो चाहिँ ब्रान्डहरू।
Delivering on our global vision भनेर चाहिँ हाम्रो सिइओबाट ऊ भएको छ, जस अन्तर्गत चाहिँ यो वर्ल्डमै टप 3 होटेल ब्रान्डमा चाहिँ लिएर आउने हाम्रो यो रेडिसन होटेल ग्रुपलाई भन्ने हाम्रो ऊ छ। त्यसको लागि त्यो भएको खण्डमा अथवा त्यसमा हामी सक्सेस भएको खण्डमा अनि के हामीले अपेक्षा गर्छौँ भने, whenever a guest plan a trip, they will always think of Radisson Hotel Group first. त्यस्तै whenever an investor or owner thinks of a partner, they will always think of Radisson Hotel Group first. र finally, अलिकति कम गर्छु है, whenever a person wants to work in hospitality, उसले पनि के खोज्छ त? रेडिसन होटेल ग्रुप नै खोज्छ भन्ने हाम्रो चाहिँ एउटा किसिमको अपेक्षा छ। यसमा सक्सेस बनाउनको लागि सबै रेडिसन होटेल ग्रुप अन्तर्गतका होटेलहरूले चाहिँ हामी लागि परेका छौँ। यो नै हाम्रो के हो त? ग्लोबल भिजन हो। Our beliefs. अब यहाँ सर्टेन बिलिफ्सहरूलाई हामीले सधैँ लिएर हिँड्नुपर्ने हुन्छ। जोसुकै इम्प्लोइ भए पनि यहाँ हाम्रो रेडिसन ग्रुपमा छिरिसकेपछि त्यसमा we deliver memorable moment every day, everywhere and every time. अघि पनि मैले भनेको थिएँ, यो डेलिभर मेमोरेबल मोमेन्ट चाहिँ त्यो उसले गेस्टले चाहिँ महसुस गर्न सकोस्। त्यस्तै we enjoy serving with our yes I can spirit भने मतलब यस I can spirit, जब पनि तपाईँलाई कुनै पनि गेस्टले चाहिँ कुनै पनि कुरा डिमान्ड गर्छ भने तपाईँले नो कहिले नभन्ने, यस I can. अब त्यसलाई चाहिँ इमिडिएटली पुरा गर्न नसके पनि त्यसका अल्टरनेटिभ बाटोहरू तपाईँले खोज्न सक्नुहुन्छ। That is called yes I can spirit है। We go talent, talent grows us like you. अब तपाईँहरूलाई पनि कलेजले के त एक किसिमको ट्यालेन्ट बनाएर पठाएको हुन्छ होइन, त्यो ट्यालेन्टले नै फेरि के गर्छ त एक किसिमको तपाईँहरू जस्तो जन्माउँछ, त तपाईँहरूले पनि अर्को ट्यालेन्टहरू निकाल्नुहुन्छ पछि। भने जस्तै हामीले त्यस्ता किसिमका ट्यालेन्टहरू यो इम्प्लोइहरूलाई चाहिँ गराउँछौँ होटेलमा। We are many minds with one mindset. हामीसँग अब भनौँ न यही रेडिसन होटेलमा अहिले 500 इम्प्लोइ छन् भने त्यो 500वटैको माइन्ड डिफ्रेन्ट भए पनि तर काम गर्दाखेरिमा एउटै स्पिरिट, एउटै माइन्डबाट हामीले गाइडेड भएर चाहिँ काम गर्छौँ। भनेपछि यी 500वटा माइन्डहरूमा चाहिँ विभिन्न किसिमका कुराहरू हुन्छन् होइन, विभिन्न किसिमका तपाईँको विभिन्न विचारधाराहरू पनि हुन्छन्। ती सबैलाई समेटेर कुन चाहिँ पर्फेक्ट हुन्छ त्यो पर्फेक्ट चिजलाई चाहिँ लिएर हामीले वान माइन्डसेट बनाउँछौँ, त्यसरी काम गर्छौँ। We value open and direct interaction to build trust. अब ट्रस्ट भन्ने शब्द नै एक किसिमको भेग शब्द हो। त्यो ट्रस्ट भन्ने चिज चाहिँ कहिले पनि गुम्नु हुँदैन, चाहे विदिन इम्प्लोइको बिचमा होस् अथवा गेस्ट र इम्प्लोइको बिचमा होस्, त्यो चाहिँ ट्रस्ट सधैँ हामीले चाहे इन्टरेक्सनको माध्यमबाट होस् चाहे कुनै अन्य माध्यमबाट चाहिँ हामीले ट्रस्ट चाहिँ जित्नै पर्ने हुन्छ। We believe anything is possible. अघि यस I can भने जस्तो कुनै पनि चिज चाहिँ हामी गर्न सक्षम छौँ भन्ने। We have fun in all that we do. हामीले जुन यहाँ गर्छौँ, काम गर्छौँ होइन, होटेल चलाउँछौँ, त्यस्तै गेस्टहरूलाई रिसिभ गर्छौँ, विभिन्न प्रोग्रामहरू चलाउँछौँ भने त्यो सबैमा चाहिँ हाम्रो के हुनुपर्छ त, त्यसबाट हामीलाई एक किसिमको फन क्रिएट भयो भने मान्छेलाई चाहिँ भोलि काम गर्नलाई चाहिँ यसले इन्करेज गर्छ कि त्यो चिजलाई चाहिँ हामीले बिलिभको रूपमा लिएका छौँ यो सातवटा चिजलाई।
A moment is not simply a unit of time. It is a measure of meaning and emotion. And we believe every moment is an opportunity to make a difference. To make a memorable moment is precious. To make a career of delivering memorable moments is extraordinary. Every one of the 95,000 team members in our Radisson Hotel Group community Serving in more than 1,400 hotels in 114 countries, is obsessed with delivering memorable moments for our guests, our owners, our shareholders, and for ourselves. It's in our DNA and comes to life with our Yes, I Can spirit, no matter where we are in the world. Radisson Hotel Group is not simply a company, it's a global community, as diverse as we are united. As we grow our talent, it grows us, bound together with one simple core principle: every moment matters. Every moment is an opportunity to live, create, celebrate, and have fun, to forge bonds, to build trust, to inspire smiles, and to change lives. We believe anything is possible, regardless of which job we do. We are many minds with one mindset, working together to make every moment matter. Join us, Radisson Hotel Group. Every moment matters.
Now, simply delightful. We'll go through it. अब यहाँसम्म चाहिँ मैले ऱ्याडिसन होटल ग्रुपको बारेमा केही सानो अलिकति परिचय जस्तो दिएँ। अब हामी हाम्रो यहाँ ऱ्याडिसन होटल ग्रुप अन्तर्गत ऱ्याडिसन होटल काठमाडौँ RHK पनि भन्छौँ हामीले। ऱ्याडिसन होटल काठमाडौँको बारेमा चाहिँ केही सानो जानकारी चाहिँ दिन चाहन्छु। अब आउने बित्तिकै तपाईँले देखिसक्नुभयो होला, हाम्रो बिल्डिङ, सुरुको बिल्डिङ यो हो र यसको ठ्याक्कै अपोजिटमा पनि हाम्रो अर्को बिल्डिङ छ र अहिले हामीले चाहिँ नयाँ कन्सेप्टमा अपार्टमेन्ट पनि अहिले घुम्ने बेलामा देखाउँला। अपार्टमेन्टमा चाहिँ अहिले लग्न मिल्दैन, तर बिल्डिङ चाहिँ देखाउँला। 30 to 35 वटा अपार्टमेन्टको कन्सेप्ट पनि यो 5 स्टारमा डेभलप गर्दैछौँ। अब मोस्ट प्रोभाब्ली यो नेक्स्ट मन्थबाट हामीले इनागुरेसन गर्छौँ होला त्यसको। अब यसको सफ्ट ओपनिङ भने मतलब यो ऱ्याडिसन होटलको ओपनिङ चाहिँ 1998 6 नोभेम्बरमा भएको हो। अब यसको हिसाबले हामीले we have already completed 26 years. Total room यो अघि देखाएको बिल्डिङ अथवा अहिले हामी जहाँ बसेका छौँ यो बिल्डिङमा चाहिँ टोटल हामीसँग 160वटा रुमहरू छन्। र पछि हामीले यो 2012मा चाहिँ यो ठ्याक्कै सामने हामी पछि घुम्दाखेरिमा जान्छौँ त्यहाँ पनि, त्यहाँ चाहिँ 100वटा रुम जोडेर चाहिँ हामीसँग अहिले 260 रुम्स छ, एभाइलेबल छ। र यसको अलावा मैले अघि भनिहालेँ अपार्टमेन्ट चाहिँ अब 30 to 35वटा एडिसनल हुँदैछ। अब यो लोकल एट्र्याक्सन भनेर एउटा सानो हो, यो चाहिँ यो लाजिमपाट भनेको कस्तो ठाउँ भने एउटा हार्ट अफ the city, जहाँबाट चाहिँ रोयल प्यालेस पनि नजिक पर्छ, ठमेल भन्ने जुन ठाउँ एउटा टुरिस्ट एरिया हो त्यो पनि नजिक पर्छ है। अनि विभिन्न डिप्लोमेट्सहरूको जस्तो एम्बेसीहरू यताउति अनि आइएनजिओ एनजिओहरूको विशेष लाइन चाहिँ यही लाजिमपाटदेखि महाराजगञ्जसम्मको लाइनमा चाहिँ बढी मात्रामा रहेकोले गर्दाखेरि अलिकति सेन्ट्रल फोकस चाहिँ हाम्रो होटेलमा हुन्छ। अनि अब टुरिस्ट स्पट भनेको मतलब दरबारमार्ग, ठमेल अघि मैले भनिहालेँ। र कोही पनि बाहिरको टुरिस्टहरू भनौँ न, फरेनरहरू नेपालमा आउँदाखेरिमा उहाँहरूलाई पनि 9 किलोमिटरभन्दा टाढा पर्दैन एयरपोर्टबाट आउनलाई। र हामीसँग अहिले म देखाउँला यो रेडिसन होटेलको अलावा हामीले एक्जिक्युटिभ लन्च भनेर इन्टरनेसनल एयरपोर्टमा हामीले त्यहाँ खोलेका छौँ, भने मतलब चलाइरहेका छौँ त्यहाँ होटेलको एउटा पार्टको रूपमा। त्यो त्यहाँ पनि हाम्रो 50-60 जना इम्प्लोइहरू चाहिँ कार्यरत छन्। अब यो होटेल फिचर्सहरू अब सबै उसमा हुने चिज नै हो यो खास। अब वाइफाईको एक्सेस सबै ठाउँमा भइहाल्छ। लन्ड्री र भ्यालेट सर्भिस हाम्रो यो 5 स्टारकै ऊहरूमा कम्पेरिटिभमा चाहिँ हाम्रो यो लन्ड्रीको ऊ र बेकरीको किचन चाहिँ सबभन्दा ठुलोमा गनिन्छ। त्यस्तै रेस्टुरेन्ट, बार र पास्ट्री सपहरू छन्। अब हाम्रो ट्राभल डेस्क भनेर छुट्टै छ। गिफ्ट सपहरू अघि आउँदा तपाईँले देख्नु भएको छ कि छैन, अहिले देख्नुहुन्छ। अनि बिजनेस सेन्टर छ। अब यो बर्दी अब कुनै पनि गेस्टको लागि युज गर्नु परेको खण्डमा हामीसँग त्यसको अलावा यो ट्राङ्क्विलिटी स्पा पनि हामीसँग एभाइलेबल छ। यो चाहिँ हामीले चलाउँदैनौँ कि त्यो कम्पनीले चलाउँछ, तर हामीलाई ट्याप उसले पैसा तिरेर भनौँ न गर्छ र गेस्टहरूलाई उसले फेसिलिटेट गर्छ। यसमा म लग्न त लग्छु तपाईँहरूलाई, तर अब भित्र बाहिरबाट चाहिँ हेर्न मिल्छ, त्यो भित्रको रुममा चाहिँ त्यहाँ फेरि गेस्टहरूलाई डिस्टर्ब हुन्छ है, त्यो लग्न लगौँ। अनि हामीसँग फुल्ली इक्विप हेल्थ क्लब छ, जुन तपाईँहरूले पछि सोह्र राउन्डमा देख्नुहुन्छ। र स्विमिङ पुल पनि छ, 5 तला माथि स्विमिङ पुल छ। तर हामी त्यो स्विमिङ पुल चाहिँ अहिले चिसोले गर्दा हामीले त्यो बन्द गरिरहेका छौँ। अब अलिकति समर सिजनदेखि चाहिँ हामी खोल्छौँ। अब यो कन्फरेन्स र ब्याङ्क्वेट फेसिलिटी तपाईँहरूले देखिहाल्नुहुन्छ। अब हामीसँग एउटा क्यासिनो पनि थियो, ऱ्याक क्यासिनो भन्ने, त्यो चाहिँ अहिले बन्द छ। यसमा अब चाँडै नै हामीले फेरि यसलाई रिज्युम गर्ने उसमा छौँ, तर अहिलेलाई चाहिँ बन्द छ। अब हाम्रो होटेलमा एभाइलेबल विभिन्न यो फेसिलिटीमध्ये अब रुमहरूमा यो सुपेरियर रुम भने यस्तो हुन्छ। अहिले फ्रन्ट अफिसले कुन कुन खाली छ हामीलाई 3-4वटा 4-5वटा रुम दिन्छ होला, सबैलाई हामी घुमाउँछौँ। याद गर्दै गर्नुहोस्, superior room, business class room, यो जुनियर स्विट रुम भन्छ यसलाई, डिलक्स स्विट, प्रिमियम रुम। अब यो फन क्याफे भनेर टिएफसी भन्छ, जुन ठाउँमा चाहिँ हामीले आज we are going to have our lunch over there है। यसको क्यापासिटी लगभग 90 to 100सम्म छ। तपाईँहरू अब त्यहीँ बसेर अहिले खानुहुन्छ, त्यहीँ देखिहाल्नुहुन्छ।
यो टाइमिङहरू चाहिँ अब आफ्नै आवश्यकता अनुसार हामीले खोल्ने भन्ने हो, नत्र चाहिँ बिहान 6:30 देखि बेलुका 10:30सम्मको कुरा भयो। त्यस्तै ओलिभ गार्डन भन्ने छ। ओलिभ गार्डन चाहिँ यसले 40 देखि 50 जना कभर गर्छ। यो चाहिँ स्पेसली के छ भने मेडिटेरेनियन क्विजनको लागि चाहिँ फेमस छ। मेडिटेरेनियन सी भनेर थाहा छ कि छैन कसैलाई थाहा छ? यो गल्फ कन्ट्रीहरू र लगभग इजिप्ट भनेपछि अब अफ्रिकन कन्ट्रीसम्मको उसमा बिचौबिच जस्तो पर्छ यो। अब त्यहाँको त्यो मेडिटेरेनियन टाइपको क्विजनलाई चाहिँ हामीले यसमा प्रोभाइड गर्ने गरेका छौँ। यो टेरेस गार्डन भन्ने यसमा पनि हामी जान्छौँ। यो चाहिँ कस्तो छ भने बाहिर पनि छ, भित्र पनि छ, ओपन टाइपको। यसले 50-60 जना एकोमोडेट गर्छ र विकली बेसिसमा चाहिँ यहाँ हामीले बार्बेक्यू पनि सञ्चालन गर्छौँ। अब यो पालि चाहिँ आज भ्यालेन्टाइन डे स्पेसल छ त्यहाँ चाहिँ। यो कफी सप भन्ने छ। अहिले यो कफी, यो यसमा चाहिँ लाइभ किचन पनि छ। तपाईँहरूलाई म लगाउन चाहिँ लग्छु। यो अहिले चाहिँ कहिले खुल्छ कहिले चाहिँ बन्द गरिरहेको हुन्छौँ हामीले। पास्ट्री सप यो बाटोमै पर्छ, यो उतापट्टि बिल्डिङमा छ, यो बिल्डिङमा होइन, न्यू विङ्स भन्छौँ उताकोलाई हामीले, यसलाई ओल्ड विङ्स भन्छौँ यो बिल्डिङलाई। अब यो लबी बार छ। लबी बार भनेको सानो किसिमको बार जुन चाहिँ लबीमा हुने गर्छ, अर्कै बिल्डिङमा छ, यसमा पनि हामी जान्छौँ। त्यसको अलावा विभिन्न आउटलेटहरूको ऊहरू चाहिँ हामीले डाटा जस्तो बनाएर राखेको यो। अब नेपा ढुकु बङ्केट हल भनेर, ब्याङ्क्वेट हल भनेर भन्छौँ। नेपा ढुकु भन्नाले जस्तो यतापट्टिकोलाई नेपा, यसलाई ढुकु भन्छौँ। अनि यो बिचको हटाउँछौँ हामीले, कसैलाई चाहिँ अलिक ठुलै ऊ चाहिन्छ है आउटलेट, त्यो हुँदाखेरिमा चाहिँ हामीले यसलाई कम्बाइन नेपा ढुकु पनि भन्छौँ। र यो अनि बाहिर एउटा फन क्याफे के अरे वाटरफल गार्डन भन्ने छ, त्यसलाई पनि समेटेर पनि हामीले कहिलेकाहीँ गेस्टलाई दिन्छौँ। गेस्टको डिमान्ड अनुसार होइन, उहाँहरूले प्रोग्राम कस्तो गर्नुहुन्छ, कतिजनाको गर्नुहुन्छ, त्यो अनुसार यो दुइटै कम्बाइन प्लस त्यो साइड जोडेर पनि हामीले दिने गरेका छौँ। नेपा ढुकु ब्याङ्क्वेट भनेर चाहिँ यसलाई भन्छौँ। अहिले हामी चाहिँ ढुकु भन्नेमा छौँ, नेपा भन्ने चाहिँ उतापट्टि पऱ्यो। एउटा बेगनास हल भन्ने छ, यो चाहिँ पारी बिल्डिङमा छ। यसले 300 देखि 350 जनासम्मलाई एकोमोडेट गर्छ। यस्तै छ, अलिकति राम्रो डिजाइनमा छ त्यो चाहिँ। आज चाहिँ त्यहाँ फङ्सन भइरहेछ, त्यसले गर्दाखेरिमा भित्र त जान पाइँदैन होला, बाहिरबाट देखाउँला। राधा हल यो सानो मिटिङहरूको लागि यहाँ माथि भित्रै होटेलमा एट्याच माथिल्लो फर्स्ट फ्लोरमा छ। यिनीहरू सानसानो हो, गोसाइकुण्ड हल, त्यो पनि सानो किसिमको हल हो। त्यस्तै फोक्सुन्डो हल। र यो बोर्ड रुम हामीले नर्मली मर्निङ मिटिङ यहीँ गर्ने गर्छौँ। बिहान बिहान हाम्रो मर्निङ मिटिङ हुन्छ र कहिलेकाहीँ चाहिँ यो चारवटै अहिले लगाएपछि देखिन्छ, चारवटै नै बुक भएर हामीले अब अन्त कतै चाहिँ मिटिङ गर्नुपर्ने पनि अवस्था हुन्छ। यो बिजनेस सेन्टर अघि मैले भनेको थिएँ, इफ गेस्टलाई चाहिँ अब चाहेको खण्डमा we can provide them. यो जान त जाउँला होइन ट्राङ्क्विलिटी स्पामा, तर मैले अघि भने कोठाभित्र चाहिँ देखिँदैन, बाहिरबाट तपाईँले देख्न सक्नुहुन्छ। र यो स्विमिङ पुल भयो, यहाँ चाहिँ लैजान्छु म तपाईँलाई, तर अहिले पानी चाहिँ छैन। यो चाहिँ फिटनेस सेन्टर, यसमा फिटनेस सेन्टरमा यो तपाईँको कार्डियोको लागि छुट्टै छ सानो खालको, र मेन फिटनेस सेन्टर चाहिँ यहाँ माथिपट्टि छ, यहाँ हामी जान्छौँ। अब एक्जिक्युटिभ लन्च अघि मैले भनेको थिएँ एयरपोर्टमा छ है, लगभग 10,000 स्क्वायर फिट भनेपछि निकै ठुलो छ। तपाईँहरू कोही गएको छ भने विदेश जाँदाखेरिमा त्यहाँ छिर्न सक्नुहुन्छ, त्यहाँ बोलाउँछन् पनि, अब त्यहाँ हाम्रा होस्टेसहरूले इन्भाइट पनि गर्छन्। यसमा चाहिँ के छ भने नर्मल्ली बिजनेस क्लास टिकट लिनेहरूलाई त्यहाँ चाहिँ हामीले लन्च अथवा डिनरको व्यवस्था गर्ने गरेका छौँ। अनि अर्को चाहिँ प्लेनहरू डिले हुँदाखेरिमा खाना त्यहीँ नै हामीले गर्न सक्छौँ। लगभग हामीले at a time 200 to 300 जनालाई चाहिँ हामीले मजाले खाना खुवाउन सक्छौँ त्यहाँ। यो पनि त्यहीँको हो। यो चाहिँ स्लिपिङ एरिया। यो क्यासिनो भयो, मैले भनिहालेँ, बन्द छ अहिले। अब यहाँ आएर मेरो सानो अब परिचयको भनौँ न, रेडिसन होटल परिचयको कार्यक्रम चाहिँ सकिन्छ। म एकचोटि एकछिन बसिदिनु होला, म सेफ त्यहाँ छन् भने म बोलाउँछु एकछिन इन्टरेक्सन गर्नलाई। बत्ती बाल्दै हुन्छ है भाइ, बत्ती बाल्दै। Welcome to our executive chef, Mr. Ganesh Das. So you can interact with him, whatever curiosity you have, you can ask with him.
Hello everyone. My name is Ganesh Das. I'm the executive chef of Radisson Hotel, and I have completed 25 years in this industry. I have worked in cruise liners, resorts. I worked with Sheraton, Holiday Inn, like brands. And you all are from which college? Dhanbadi Management College. So I want to ask you, why you people joined this hotel industry? Okay, I'll ask one person. You. Why you joined this industry? Join किन गरेको इन्डस्ट्रीमा?
यो इन्डस्ट्री रमाइलो हुन्छ, काम गर्न सजिलो यताउता।
यो इन्डस्ट्रीमा मात्रै रमाइलो हुन्न हुन्छ, अरू हुन्न?
हुन्छ सर, जब राम्रो छिटो छिटो पाइन्छ।
Okay, how many of you want to become a chef? Chef कतिजना बन्नु चाहन्छ? बाबु तिमी किन बन्नु चाहन्छ chef? Why you want to become chef? There must be reason नि, केही कारण त होला। तिम्रो बुवा होला इन्डस्ट्रीमा, काका होला, मामा, कसैलाई हेरेरै तिमीहरू इन्सपायर भयो होला कि? या म्याक्सिमम् बच्चाहरू होटल इन्डस्ट्री यसले जोइन गर्छ किनकि पढ्नु पर्दैन भन्छ। तर म यसको अपोजिट भनौँ न, किनकि without study you cannot gain anything. यो इन्डस्ट्रीमा पनि त्यति पढ्नुपर्छ जति तिमीलाई इन्जिनियरिङमा पढ्नुपर्छ या फेरि तिमीलाई मेडिकल साइन्समा पढ्नुपर्छ। अगर if you really want to grow till GM position, vice president position, MD position, then you need to learn. ठिक छ, पढ्नु पढ्लै पढ्ला, हो कि होइन? म्याक्सिमम् बच्चाहरू होटल इन्डस्ट्री जोइन गर्छ कि पढ्नु पर्दैन भनेर, ठिक छ, तर बिना पढे केही पढ्न। बस। Any question from your side? Yes.
Sir, हजुरले होटल इन्डस्ट्री किन चुन्नु भएको थियो?
मैले म आफ्नो भन्यो भने मेरो इन्डस्ट्रीमा कोही पनि छैन, न फ्यामिलीमा कोही, न काका न मामा, कोही आफन्तहरू छैन। तर there is a passion for that thing. One of my neighborhood, he used to work, he did hotel management from Pusa Institute, Delhi. उसलाई हेरेर काफी मोटिभेट भएँ, उसको लाइफ देख्थेँ और फेरि त्यसको बारेमा मैले जाने कि होटल इन्डस्ट्री मलाई किन जोइन गर्ने। 99% यहाँ जति बसेको मान्छेहरूलाई थाहै छैन होटल इन्डस्ट्रीमा कहाँ कहाँ, सिर्फ हामीले सोच्छ होटलमा मात्रै जब हो। होटलको अलावा भी निकै अझै एभेन्युज छ जहाँ तपाईँहरू काम गरिसक्छौ क्या। अब जस्तै industrial catering, hospital catering, airline catering, cruise liners, cargo ships. There are lots of other industry as well where जहाँ क्याटरिङको काम छ।
और वहाँ हस्पिटालिटीको जस्तै एफएनबीको पनि त्यति काम छ, ठिक छ। तो म्याक्सिमम मान्छेहरूलाई थाहा हुन्न। आजको दिनमा अगर म सोधौँला, बाबु तिम्रो सबसे ठुलो होटल ब्रान्ड कुन चाहिँ हो वर्ल्डमा? कसैलाई थाहा छ? यो होटल ब्रान्ड जसको सबसे धेरै होटलहरू हो वर्ल्ड वाइड, कसैलाई थाहा छ बाबु? बस, कसले भन्यो? म्यारियट, जो आजको दिनमा सबसे ठुलो होटल ब्रान्ड हो, जसको मतलब ग्लोबली हर कन्टिनेन्टमा, हर कन्ट्रिजमा उनीहरूको होटलहरू छ। पहिला उनीहरूले जब स्टारवुड एउटा कम्पनी हुन्थ्यो, उनीहरूले एक्वायर गरे, त्यो पछि यिनीहरू और ठुलो भयो, ठिक छ। नेपालको कुन कुन चाहिँ ब्रान्ड छ होटलको? हामी नेपालमा बसेको त नेपालकै थाहा हुनु चाहिन्छ कि कुन कुन चाहिँ ब्रान्ड छ होटल। कुन चाहिँ? रेडिसन नेपालको होइन ब्रान्ड। सोल्टी, यस। हयात भी होइन। याक एन्ड येची you can say yes. Siddharth hotel, Siddharth hospitality, यो सबै होटलहरू जो यहाँको ब्रान्डमा, हिमालय भइगयो, ला हिमालय, त्यो यहाँको ब्रान्डहरू हो। अरू नेपालमा सबसे ठुलो अहिले ब्रान्ड चल्दैछ सोल्टी चल्दैछ, ठिक छ। तो अगर तिमीहरूलाई आगे बढ्नु छ तो थोड़ा सा आफ्नो नलेज बढाउनुको लागि आजको दिनमा त नलेज गेन गर्नुको लागि गुगल छ, त्यहाँबाट पनि नलेज गेन गरिसक्छ मान्छेले। Any other question?
Chef बन्नलाई के के च्यालेन्जहरू आउन सक्छ हाम्रो लागि?
सेफ बन्नुलाई के के चाहिन्छ?
च्यालेन्जेसहरू।
च्यालेन्जेसहरू बस। सी, लाइफमा नि challenge, every day you face challenge, ठिक छ। होटल इन्डस्ट्रीमा च्यालेन्जेस are different, ठिक छ। नेपालको म यति भनिसक्दैन, जस्तै इन्डिया, अरू बङ्गलादेश भयो, अरू कन्ट्रिजहरूमा the number of hours एकदम बढी हुन्छ। मतलब जस्तो इन्डियामा काम गऱ्यो भने 12 घन्टा त नर्मल भइन्छ, 12 घन्टा त नर्मल हो। वहाँ 15, 16, 18 घन्टा भी काम गर्छ मान्छेले, ठिक छ। यहाँ फेरि भी यो छ कि 8 घन्टा, 9 घन्टा, 10 घन्टामा मान्छे गइहाल्छ। तो वर्क लाइफ ब्यालेन्स यति छैन इन्डस्ट्रीमा। अगर हामीले भन्यो भने अपर्च्युनिटिज धेरै छ। आजको दिनमा यहाँ जति बसिरहेको बच्चाहरू सबैले यो सोच्यो होला कि म यो कोर्स गरौँला, फेरि यहाँ थोडा सा एक्सपिरियन्स लिएर सबै विदेश जान तयार, होइन? सबैको प्लान त्यही छ, कसैले जापान जाने, कसैले कोरिया जाने, होइन? लेकिन मैले जो हेरेँ यहाँको, म 2 वर्षबाट यहाँ छु कि मान्छे यहाँबाट जाइतो रहेछ, लेकिन after going there as well they are not growing, किनकि नलेज लिएर गइरहेको छैन कि। अस्ट्रेलियामा गएर कम्युनलमै काम गर्नु छ, ठिक छ, उहाँ पगार तिमीलाई 40,000 पाला या 50,000 पाला, त्यसको भ्याल्यु नेपालमा चाहिँ छ, लेकिन तिम्रो ग्रोथ भएन क्या। अस्ट्रेलियामा गएर तिमी एक्जिक्युटिभ सेफ बन्ने या जेनरल म्यानेजर बन्नु, त्यो टाइपको नलेज लिएर गएको छैन, ठिक छ। तो इसलिए पढ्नु सुरु गर्नु क्या, पढ्नु is very very जरुरी हुन्छ। All the best to all of you, ठिक छ। पढ्नु नछोड्नु क्या, पढ्नुसित नभाग्नु, ठिक छ। Thank you.
सेफले भनिहाल्नुभयो, हामीले पनि अहिले यो रेडिसन होटेलमा तपाईँहरूकै एउटा साथी पनि छ प्रदीप भन्ने, तपाईँहरूकै कलेजमा पढ्ने। बिएचएम घटीलाई चाहिँ हामीले इन्ट्री गरेका छैनौँ अहिले हामीले यहाँ। अब पहिला जति भयो भयो होइन, तर अहिलेको जति पनि न्यू इन्ट्रीहरू छ, न्यू इम्प्लोयहरू छ, they should have at least BHM. Even डिएचएमलाई पनि हामीले त्यति इन्करेज गरेका छैनौँ 1 इयर डिएचएमलाई, हामी 4 इयर्सकै बिएचएमलाई नै बढी मात्रामा गर्छौँ। Anyway, thank you very much.